यस 64औं इन्जिनियर्स डेको शुभकामना पनि छ। वास्तवमा यो इन्जिनियर्स डे भनेको एउटा उत्सव मनाउने दिन मात्र नभई इन्जिनियर्सहरूले यस देशमा गरेका योगदान, यस देशमा गरेका समृद्धि र विकासका लागि योगदान, खेलेका महत्त्वपूर्ण भूमिका तथा जिम्मेवारी स्मरण गर्ने दिन पनि हो। र अझै यो जिम्मेवारीलाई अझै जिम्मेवार बन्दै यस देशलाई समृद्धितर्फ लैजाने एउटा सङ्कल्प गर्ने दिन पनि हो। म आज नेपाल इन्जिनियर्स एसोसिएसन मधेस प्रदेशको कोषाध्यक्षको जिम्मेवारीमा रहेर केही कुरा राख्न चाहन्छु। निर्वाचनको समयमा हामीले केही बाचाहरू हाम्रा इन्जिनियर साथीहरू समक्ष गरेका थियौँ। त्यस बाचामध्ये इन्जिनियर भवन, इन्जिनियरहरूको आफ्नै भवन निर्माण गर्नुपर्ने एउटा बाचा त्यो पनि थियो। र त्यो एउटा चुनावी प्रतिबद्धता मात्र नभई त्यो एउटा घोषणाका रूपमा मात्र होइन, संस्थागत विकासको दीर्घकालीन आधारका रूपमा हामीले लिएका छौँ। र यसै सन्दर्भमा हामीले दुई कार्यकालमा हाम्रो दुई पटक हामीले प्रदेश सरकारबाट बजेट ल्याउन पनि सफल भयौँ र हाम्रो भवन निर्माणको कार्य चाहिँ तीव्र रूपमा जनकपुरमा अगाडि बढिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यति भन्दै यहाँ उपस्थित फेरि सम्पूर्ण सरहरू, इन्जिनियर साथीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष आदरणीय इन्जिनियर सुभाष बरालज्यूलाई आफ्नो प्रेरणादायी तथा मार्गदर्शनमूलक शुभ मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
भएका एनइए मधेस प्रदेशका अध्यक्ष गौरी पण्डितज्यू, प्रमुख अतिथिज्यू, सिनियर सर हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यज्यूहरू तेजनारायण यादव ज्यू लगायत अन्य उपस्थित मञ्चमा उपस्थित एनइए वीरगञ्ज च्याप्टरका पूर्व अध्यक्षज्यूहरू, मधेस प्रदेशमा रहेर विभिन्न भूमिकामा रहेर नेपाल इन्जिनियर्स एसोसिएसनलाई यो उचाइसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण योगदान दिनुहुने सम्पूर्ण इन्जिनियर, त्यहाँ उपस्थित आम इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरू, सर्वप्रथम म सम्पूर्णलाई नमस्कार। नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय अध्यक्षको हैसियतले नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्रीय कार्यालयको तर्फबाट म 64औँ इन्जिनियर दिवसको शुभ अवसरमा हामीले काठमाडौँमा एउटा भव्यताका साथ त्यसलाई मनायौँ। त्यस्तै अहिले प्रदेशहरूमा पनि मनाउने क्रम जारी छ। त्यसको शुभ अवसरमा मैले सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टहरूलाई उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, त्यस्तै आफ्नो एउटा सुखी जीवन र पेसागत सफलताका लागि, व्यावसायिक सफलताका लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एनइए मधेस प्रदेशले अथवा अझ म यो वीरगञ्ज भूमिमा गएर भन्दै गर्दा एनइए वीरगञ्जले पनि लामो समयदेखि इन्जिनियरिङ समुदायमा आफ्नो क्षेत्रमा सँगसँगै आम राष्ट्रिय रूपमै एउटा इन्जिनियरको हकहितका लागि, इन्जिनियरिङ पेसागत अभिवृद्धिका लागि, उन्नयन, इन्जिनियरिङ पेसाको उन्नयनका लागि लामो समयदेखि विभिन्न सिनियर इन्जिनियरहरूले कन्ट्रिब्युट गर्दै आउनुभएको छ। उहाँले ठुलो योगदान छ, त्यसको पनि म एउटा उच्च सम्मानसहित म यहाँ खुसी व्यक्त गर्न चाहन्छु। एनइए वीरगञ्जकै कुरा गर्दै गर्दा करिब करिब 2055 सालमा आजभन्दा 28 वर्ष अगाडि एउटा च्याप्टरको रूपमा रहेर लामो समय एनइए वीरगञ्जले पनि लामो समयसँग इन्जिनियरिङ समुदायमा विशेष गरी राष्ट्रिय स्तरमै पनि विभिन्न योगदानहरू गर्दै आइरहेको छ। त्यस्तै गरी लास्ट पछिल्लो समय एनइए हामी जब यो एउटा चाहिँ प्रोभिन्स लेभलमा गइसकेपछि एनइए मधेस प्रदेशले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ। म सम्पूर्णप्रति एउटा चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको सक्रियता, उहाँको सहयोग र सक्रियताका लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। 34औँ केन्द्रीय कार्य मेरो नेतृत्वमा 34औँ केन्द्रीय कार्यकारिणी समिति आइसकेपछि पनि हामीले विशेष गरी 4-5वटा सेक्टरमा महत्त्वपूर्ण रूपमा हामीले आफ्नो एउटा बाचाहरू पनि गरेका थियौँ, त्यसमा प्रयास गऱ्यौँ। विशेष गरी हाम्रो आफ्नो संस्थागत सबलीकरणका लागि हामीले प्रमुख एउटा चाहिँ महत्त्वपूर्ण रूपमा उठाएका थियौँ। त्यति बेला पनि यो आफू संस्था बलियो नभइकन हामीले आफ्नो डेलिभरी पनि गर्न सक्दैनौँ भनेर केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहसम्मका हाम्रा आफ्ना कार्यालयहरूलाई अलि सशक्त बनाउने हिसाबले केही कामहरू पनि गऱ्यौँ। त्यसमा केही सफलताहरू पनि प्राप्त भएका छन्। जस्तै हामीले केन्द्रकै कुरा गर्दा अथवा प्रदेशमै कुरा गर्दाखेरि इन्जिनियरहरूलाई एकअर्काको बिचमा सहकार्य अगाडि बढाउनका लागि विभिन्न ट्रेनिङका कुराहरू, त्यो ट्रेनिङ एउटा ट्रेनिङ मात्र नभइकन त्यो एउटा नेटवर्किङ, एकअर्का बिचको प्रब्लम सेयरिङ पनि र त्यो नलेज एक्सचेन्ज गर्ने एउटा प्लेटफर्म पनि बन्छ भनेर बढी रूपमा हामीले केन्द्रमा र केही हदसम्म हामीले रिसोर्सले भ्याएसम्म प्रदेश कार्यालयहरूमा पनि पुर्याउने प्रयत्नहरू गऱ्यौँ। त्यसमा केही सफलताहरू पनि प्राप्त भएका छन्। त्यस्तै गरी अरू विभिन्न युवा इन्जिनियरका समस्या, सेवामा रहेका इन्जिनियरहरूको समस्या, सेवाभित्र पनि सरकारी सेवामा, निजी क्षेत्रमा, अन्य विभिन्न व्यवसायमा रहेका इन्जिनियर तथा आर्किटेक्टहरूको समस्याका लागि, उहाँहरूको समस्या समाधानका लागि पनि नीतिगत रूपमा घचघचाउने कुरा, नीतिगत रूपमा पहल गर्ने कुरा त्यो मन्त्रालय स्तरमा होस्, नेपाल सरकारको लेभलमा होस् अथवा स्थानीय लेभलमा होस्, हामीले विभिन्न रूपमा चाहिँ त्यहाँ दबाब दिने कुरादेखि लिएर उहाँहरूलाई सुशिक्षित गराउने कुरादेखि लिएर पत्राचार गर्ने कुरादेखि लिएर थुप्रै कुराहरूमा हामीले यसमा चाहिँ एउटा प्रमुखताका साथ उठायौँ भने अर्को विभिन्न समयमा इन्जिनियरलाई हुने अन्यायका विरुद्धमा उहाँहरूका हकहितका पक्षमा हामीले चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत थुप्रै कामहरू गरेका छौँ। ती कामहरूमा सफलताका लागि सम्पूर्ण सदस्यहरूको हामी एउटा कार्य समितिमा रहेर काम रहे तापनि आम इन्जिनियरहरूको, आर्किटेक्टहरूको साथ र सहयोग बिना त्यो सम्भव थिएन। त्यसमा आम इन्जिनियर आर्किटेक्टले जुन साथ र सहयोग दिनुभयो त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्न पनि म आज तपाईँहरूसँग यहाँ उभिएको छु। त्यसका लागि सम्पूर्णलाई म हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। कामहरू केही गर्ने प्रयासहरू भए। नेपाल इन्जिनियर्स एसोसिएसन एउटा भोलिन्टियर संस्था हो, त्यसमा सीमित साधन र स्रोतहरू रहन्छन्। मैले निर्वाचनको बेलामा पनि भनेको थिएँ, यो अब संस्था नेपाल इन्जिनियर्स एसोसिएसन यसको मेम्बरको कुरा अथवा इन्जिनियर र इन्जिनियरिङ सेवासँग जोडिएका कुरा यति धेरै मुद्दाहरू, विषयहरू यति धेरै भइसक्यो कि अब नेपाल इन्जिनियर्स एसोसिएसनमा भोलिन्टियरको रूपमा पार्ट टाइम मात्रै गरेर संस्थालाई सक्षम बनाउन सकिँदैन अथवा सम्पूर्ण कुराहरूलाई एड्रेस गर्न सकिँदैन भनेर मैले निर्वाचनमा पनि मेरा आफ्ना केही व्यावसायिक कुराहरूलाई थाती राखेर भए पनि म 2 वर्षको समय चाहिँ पूर्ण रूपमा म त्यसमा दिन्छु भने त्यसमा मैले करिब करिब मैले गरेको बाचा अथवा मैले जे तपाईँहरूसँग प्रण गरेर निर्वाचनमा गएको थिएँ त्यो मैले करिब करिब पुरा गरेँ। मैले करिब करिब फुल समय मैले दिएर, पूर्णकालीन समय दिएर मैले काम गरेँ। त्यो काम गर्दै गर्दाखेरि सबभन्दा ठुलो मलाई खड्केको प्रब्लम, खड्केको समस्या भनेको चाहिँ रिसोर्स नै हो। रिसोर्सको रूपमा चाहिँ हामी काम गर्ने, जेसुकै काम गर्न पनि इन्जिनियरहरूका माझमा पुग्न पनि लिमिटेड रिसोर्सभित्र रहेर काम गर्ने परिस्थिति थियो। त्यस कारण त्यो जति रिसोर्सले भ्यायो, आजको दिनमा नि हेर्ने हो भने आर्थिक रूपमा हामी करिब करिब नेपाल इन्जिनियर्स एसोसिएसन एउटा चाहिँ ब्रेक इभनमै छ। जति हामी रिसोर्स त्यसलाई पूर्ण रूपमा प्रयोग गरेका छौँ र त्यो पूर्ण कसरी प्रयोग गरिएको छ भने आम इन्जिनियरहरूको जो सदस्य छ उहाँहरूलाई लाभ हुने गरी नै काम गरिएको छ।
त्यो भएको भर।
भएकोमा र हाम्रो केन्द्रीय अध्यक्ष पाल्नु भएकोमा र उहाँको समयको अभावले उहाँको यहाँ उपस्थिति न्यून रहने जुन जानकारी पाएँ र यही छोटो समयमा म एउटा सानो मधेस प्रदेश नेपाल भ्यालुअर एसोसिएसनको तर्फबाट एउटा सानो सम्मान गर्न चाहन्छु र उहाँलाई म यति पनि भन्न चाहन्छु कि बराल सर, धन्यवाद नेपाल भ्यालुअर एसोसिएसनको तर्फबाट, किनकि तपाईँले आजसम्म नेपाल भ्यालुअर एसोसिएसनले गरेका कामकाज र विरोध कार्यक्रमहरूमा तपाईँले निरन्तर साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँलाई सुस्वास्थ्यको लागि म कामना गर्दै हाम्रो पेसामा नेपाल भ्यालुअर एसोसिएसन र मूल्याङ्कन पेसामा आबद्ध साथीहरूप्रति उहाँले जुन माया देखाउनु भएको छ त्यसलाई हाम्रो मधेस प्रदेश नेपाल भ्यालुअर एसोसिएसनको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु र एउटा गम्छा ओढाएर म सम्मान गर्न चाहन्छु।
केन्द्रका पूर्व अध्यक्ष इन्जिनियर रागिब हुसेनज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
समयमा हामी विभिन्न कार्यक्रमहरू नभएर हामी एक आपसमा त्यति इन्टरेक्सन पनि गर्न पाइएन। त्यसको लागि म वीरगञ्ज च्याप्टरसँग मेरो गुनासो छ, किनभने हामी जुन जुन कारणले हामी एसोसिएसन हामी गठन गऱ्यौँ, त्यत्रो लामो समयदेखि हामी प्रयास गऱ्यौँ, तर यहाँ पछिल्लो समयमा इन्जिनियर्स एसोसिएसन वीरगञ्ज च्याप्टर अलिकति फितलो स्थिति देखाइयो। अहिले नयाँ कार्यकारिणी पनि अलिकति एक्टिभिटिजहरू देखायो, तर सम्पूर्ण इन्जिनियर्सहरूलाई बोलाएर मिटिङ अब अहिले पनि मैले गरेको देखिनँ, एक दुईवटा प्रोग्राम गऱ्यौँ। मेन मुद्दा उनीहरूको भवनको हो, ठिक छ, बस्ने ठाउँ छैन। बिचमा अलि बिआइटीले पनि ठाउँ दिएको थियो, त्यो पनि रोडको कारणले त्यो ठाउँ पनि अलि भएन। तर म त अब के भन्न चाहन्छु भने उहाँहरू सबभन्दा बढी भवन निर्माणमा प्रयास गर्नुहोस्। भूमि पूजन त भयो, तर आफ्नो प्रयास गरेर तपाईँहरू चाहिँ आफ्नो भवनलाई बनाएर त्यसमा सक्दो समय समयमा सम्पूर्ण साथीहरूले बोलाएर मिटिङ गर्नुहोस्। एसोसिएसनको जुन मेन उद्देश्य हो, त्यो उद्देश्य हो हामी एक अर्कालाई चिनौँ जानौँ। जबसम्म हामी एक ठाउँमा बस्दैनौँ, इन्टरेक्सन हुँदैन, हामी कसरी एक अर्कालाई चिन्छौँ? सम्पूर्णमा कुरा हुन्छ कि इन्जिनियर्स एसोसिएसनले हामीले के दिन्छ। म त भन्छु कि इन्जिनियर्स एसोसिएसनलाई बलियो पार्नुहोस्, तपाईँहरू नै दिनुहुन्छ। तपाईँहरूको आफ्नो सङ्गठन बलियो भएपछि तपाईँहरू नै दिनुहुन्छ, तर यो सङ्गठनलाई बलियो नपारेर यो केही पनि सम्भव छैन। बिचमा आएर हाम्रो जुन इन्जिनियर्स एसोसिएसनको वीरगञ्जको एउटा जुन थियो कि हामी सबै एक समूह आएर काम गर्थ्यौँ, बिचमा इलेक्सनको टाइममा अलिकति त्यो फितलो भयो, तर इलेक्सनको लागि हामी समूहमा बाँड्न सकिन्छौँ, तर इलेक्सन पछि हामी फेरि सबै मिलेर यसलाई अलिकति शक्तिशाली बनाउनु आवश्यक छ। त्यो म सबैलाई आग्रह गर्न चाहन्छु। त्यो तपाईँहरू यो समय त अब कम छ, तैपनि सबैले मिलेर वीरगञ्ज च्याप्टरका जुन अहिले ठाउँ छ, यो भाग्यवश हामी चाहिँ केन्द्रमा प्रयास गरेर एउटा ठाउँ हामी लिन सफल भएका छौँ। त्यो ठाउँमा हामी आफ्नो भवन बनाऊँ र हामी सबै त्यहाँ बसौँ। समय समयमा नभए पनि महिनामा नभए पनि 2 महिना भए पनि हामी कम्तीमा बसेर इन्टरेक्सन गरौँ, हामी के गर्न सक्छौँ। जबसम्म हामी बस्दैन, एकसँग मिल्दैन, तबसम्म हामी केही पनि गर्न सक्दैन। Unity is the strength. त्यसकारण हामी सबभन्दा मेन मेरो फोकस जहिले पनि के रह्यो भने हाम्रो यहाँ आफ्नो भवनमा आफ्नो भवन होस् र त्यहाँ हामी आफ्नो इन्टरेक्सन गर्न सकौँ। र यसको लागि म अब केन्द्रका अध्यक्षजीलाई पनि मैले अलिकति अस्ति अघि भेट हुँदाखेरि मैले राखेको थिएँ कुरा, र अहिले प्रदेशका अध्यक्षजीलाई पनि म अब यो कुरो राख्न चाहन्छु। उहाँको आफ्नो कालमा यो वीरगन्जमा च्याप्टरको लागि सहयोग गरेर आफ्नो निगरानीमा त्यो भवनलाई बनाउन प्रयास गर्नुहोस्। त्यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
महोदय, वरिष्ठ विशिष्ट अतिथि हाम्रा इन्जिनियर साहब तथा उपस्थित सम्पूर्ण इन्जिनियरहरूमा मेरो तर्फबाट इन्जिनियर्स डेको शुभकामना तथा बधाई छ। म बोलाउँदाखेरि मलाई भनियो कि म संविधान सभा सदस्य, त्यहाँ चाहिँ गएर इन्जिनियर र संविधान सभा सदस्यको त्यहाँ महत्त्व मैले बुझेँ। इन्जिनियर भनेको त्यो किन कसरी भन्ने जुन खोज हुन्छ नि मनमा, त्यो चाहिँ इन्जिनियरलाई अलग बनाउँदो रहेछ। हामी संविधान सभामा जाँदा पनि किन यो चाहियो भनेर सोद्धाखेरि त्यसमा त भित्र भित्र गएर राम्रो राम्रो आइडियाहरू क्रिएट गर्न सकिन्थ्यो त्यहाँ। त्यसैले म भन्छु समाजको लागि इन्जिनियरको धेरै महत्त्व छ। हाम्रो पुरातन संस्कृतिमा पनि, सनातन संस्कृतिमा पनि हामीले भन्ने गर्छौँ नि कि भगवान विष्णुले पनि घर बनाउनु पर्यो भने विश्वकर्मालाई यो घर बनाइदे भनेर तुरन्त बनाइदिन्थ्यो। जे पनि काम सुरुवातदेखि नै इन्जिनियरहरूले गर्ने गर्छ। त्यो क्रिएसन जुन हुन्छ नि, क्रिएटिभिटी जुन हुन्छ, त्यो इन्जिनियरको एउटा इनहेरेन्ट क्यारेक्टर हो। त्यो चाहिँ हामीले जहाँ पनि बुझ्नुपर्छ। तर त्यो बुझ्नलाई हामी एउटा कुरामा अवश्य ध्यान दिनुपर्छ कि त्यो क्रिएटिभिटी गर्न आफ्नो लागि गर्ने हो कि समाजको लागि गर्ने, त्यो चाहिँ हामीले चाहिँ आपसमा चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ। म पनि +2 गरेपछि इन्जिनियरिङ पढ्न गएँ। एउटा भावना एउटा अर्कै थियो कि इन्जिनियर भए पनि समाजमा ठुलो नाम हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, सब मान्छेहरू एउटा। तर जब म सर्भिस गर्न जोइन गरेँ त त्यहाँ हेरेँ, गरिबी हेरेँ नि मान्छेहरूमा, जो काम गर्ने मान्छेहरूको त्यहाँ नयाँ नयाँ कुराहरू कसरी यिनीहरूले राम्रो गर्न सकिन्छ, कसरी यिनीहरूको तलब राम्रो हुन्छ, यस्तो सोच्दाखेरि नि एउटा राम्रो भावना चाहिँ डेभलप भयो। त्यसैले म के भन्छु भने म यो इन्जिनियर्स डे किन मनाइन्छ, एउटा हाम्रो इतिहास, इन्जिनियरको इतिहास पनि हामीले मनन गर्नुपर्छ। हामीले के के गर्न सक्छौँ, हाम्रा साथीभाइहरूले अगाडि के के गरेका छन्, यसको मनन गरी हामीले के गर्न सक्छौँ, हामी तपाईँहरू जस्तो युवा हुनुहुन्छ यहाँ के गर्न सक्नुहुन्छ, त्यो त्यही आदान प्रदानको लागि चाहिँ यो इन्जिनियर्स डे राखिन्छ। र यो म भन्छु यसको उपयोगिता म गौरी पण्डितजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यो प्रोग्राम चाहिँ यहाँ एरेन्ज गर्नुभयो। अस्ति पनि समाप्त गर्छु। नमस्कार।
प्रमुख अतिथि इन्जिनियर बैद्यनाथ कोइरी सर, विशिष्ट अतिथि हाम्रो केही कारणवश गइसक्नु भएको हो र यहाँ जति पनि उपस्थित हुनुहुन्छ इन्जिनियर आर्किटेक्ट साथीहरूमा म न्यानो अभिवादन र इन्जिनियर दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मध्य प्रदेश नेपालको कृषि, औद्योगिक र सामाजिक विकासका प्रमुख स्रोत भनेको मध्य प्रदेश हो र त्यसका मध्य प्रदेशका इन्जिनियर साथीहरू आफ्नो सिप र दक्षताको आधारमा मध्य प्रदेशलाई ऊर्जा क्षेत्रका विकास, सामाजिक क्षेत्रका विकास, कृषि क्षेत्रका सिँचाइका विकास लगायत विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनरात योगदान दिइराख्नु भएको छ। यी सबैमा म हाम्रो यही इन्जिनियर टोलीबाट हामीले केही सभासद मान्यज्यूहरू र केही मन्त्रीहरू पनि हामीले पाएका छौँ। ती सम्पूर्णलाई म बधाई दिन चाहन्छु। र आज हामीले केही साथीहरूले टिका टिप्पणी पनि गरेका थिए कि इन्जिनियर दिवस हामी फोटो खिचाउनलाई मनाउँछौँ।
हाम्रो अध्यक्षज्यूले भर्खरै भनेर जानुभयो कि हाम्रो युनिटी, हाम्रो एकता, इन्जिनियर दिवस खुसीको दिवस हो र यो दिवस मनाउनलाई हामीले एउटा आफ्नो युनिटी पनि गेन गर्छौँ। अहिले नेपाल सरकारमा हाम्रो इन्जिनियर साथीहरूको सुरुदेखि माग थिए, इन्जिनियरका प्रमुख इन्जिनियर हुनुपर्छ। हाम्रो सुरुदेखि माग थियो, हाम्रो इन्जिनियर साथीहरूको माग थिए, हाम्रो एसोसिएसनको माग थिए। तर खुसीको कुरो इन्जिनियरको प्रमुख भन्दा यो देशकै प्रमुख सम्मान्य प्रधानमन्त्रीको रूपमा हाम्रो आदरणीय मित्र इन्जिनियर बालेन्द्र शाह हुनुभएको छ। यो सम्पूर्ण इन्जिनियर साथीको गर्वको विषय हो र देशकै भविष्यको विषय हो। हामी इन्जिनियर भएर इन्जिनियर समुदाय मात्रै होइन, सम्पूर्ण देशकै विषयमा हामी सोध्छौँ र देशकै विकासमा इन्जिनियरको अहम भूमिका छ। तपाईँ हामीले यो विश्वास छौँ, इन्जिनियर बालेन्द्र शाह एउटा यस्तो इमान्दार व्यक्तित्व छन् र निडर लिडर, नवप्रवर्तन क्रिएटिभ लिडर हुनुहुन्छ। उहाँले पक्कै पनि यो देशलाई निकास दिनुहुन्छ। र त्यसरी नै हामीले मधेस प्रदेशमा मैले अहिले केन्द्र सदस्यमा निर्वाचित भएको छु। म दोस्रो कार्यकाल निर्वाचित छु। तपाईँहरूको मतले मैले वीरगन्जमा पनि सबभन्दा बढी मत ल्याएको छु। तपाईँहरूको साथ सहयोगले त्यो मत मैले खेर जान दिएको छैन।
सबै इन्जिनियर साथीहरूमा मेरो सबैभन्दा पहिला नमस्कार टक्राउन चाहन्छु। र आज यो 64 इन्जिनियरिङ डेको उपलक्ष्यमा सबभन्दा पहिला सबै इन्जिनियर साथीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सबैलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। र नेपाल इन्जिनियर एसोसिएसनका एउटा 64 इन्जिनियर डे हामी आज मनाउँदैछौँ। र म के भन्न चाहन्छु भने हामी नेपाल इन्जिनियरिङ काउन्सिल एउटा सरकारद्वारा स्थापना भएको हो र नेपाल इन्जिनियरिङ काउन्सिलको स्थापना विक्रम सम्वत 2055 सालमा भएको छ, जसले चाहिँ मेनुकेटर गर्छ यो हाम्रो इन्जिनियरको हक हित अधिकारलाई सरकारद्वारा। म यो भन्न चाहन्छु कि हाम्रो नेपाल इन्जिनियर एसोसिएसन काउन्सिलभन्दा पनि सिनियर छ। हामी आज 64 इन्जिनियरिङ डे मनाउँदैछौँ, यो हाम्रो लागि धेरै खुसीको कुरा हो। र काउन्सिलमा भएको जति इन्जिनियरहरू छ, हामी आज नेपाल इन्जिनियर एसोसिएसनमा त्यो इन्जिनियर हामी बढ्न सकिरहेको छैन। हाम्रो कहीँ न कहीँ कमी कमजोरी छ कि सदस्यता हाम्रो कम भएको छ। जस्तो चाहिँ आजैको कार्यक्रममा सायद यो जनकपुरमा भइदिएको भए इन्जिनियर साथीहरूको उपस्थिति बढी नै हुन्थ्यो। र यसमा चाहिँ म नियोनका अब जस्तो हाम्रो केन्द्रीय सदस्यजीले पनि भन्नुभयो, नियोनका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले फ्रेसर होस् जे होस्, तर चाहिँ उहाँहरूको चाहिँ इन्जिनियरहरूको सदस्यता बढाउने काम चाहिँ उहाँहरूको भएको छ।
एसोसिएसन मधेस प्रदेश सँगसँगै वीरगञ्ज केन्द्रको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछौँ। यहाँहरूको अमूल्य सहयोगले यस कार्यक्रमलाई अझ प्रभावकारी र सफल बनाउन महत्त्वपूर्ण योगदान पुगेको छ। आगामी दिनहरूमा पनि यस्तै निरन्तर सहकार्यको लागि अपेक्षा गर्दछौँ। धन्यवाद। र हामीहरू डाइरेक्ट उहाँहरूसँग कन्ट्याक्ट गर्यो भने हामीलाई विशेष डिस्काउन्ट पनि पाउँछ भनेर हामीलाई लागेको छ। धन्यवाद। यस्तै अब मन्तव्य बढाउने क्रममा हाम्रा नेपाल इन्जिनियर एसोसिएसन वीरगञ्ज केन्द्रका पूर्व अध्यक्ष तथा नेपाल भ्यालुएटर्स एसोसिएसनका पूर्व अध्यक्ष तथा मध्य प्रदेशका अध्यक्ष इन्जिनियर मुन्ना सराफज्यूलाई आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक आह्वान गर्दछु।
यस कार्यक्रमका सभापति, विशिष्ट अतिथिगण र हाम्रा मित्र इन्जिनियर साथीहरू, आज 64 इन्जिनियर दिवस मनाउने क्रममा हामी यहाँ उपस्थित भएका छौँ र यस उपलक्ष्यमा म नेपाल इन्जिनियर एसोसिएसनको पूर्व अध्यक्षको हैसियतले म शुभकामना व्यक्त गर्न चाहन्छु। दिवस भनेको एउटा आफ्नो समर्पण र आत्मनिरीक्षण गर्ने एउटा अवसर हो, एउटा समीक्षा गर्ने एउटा पल हो। हामी त्यसलाई निरन्तरता दिनुपर्छ र हामीले विगतमा के गर्यौँ र आगामी के गर्ने हो भनेर त्यस बारेमा छलफल गर्न यहाँ उपस्थित हुन्छौँ। र साथीहरूले आज हाम्रो नेपाल इन्जिनियर एसोसिएसन वीरगञ्ज केन्द्र आज यहाँसम्म आइपुगेका छ भने यो वर्तमानको कार्य समिति, वीरगञ्ज च्याप्टरका कार्य समिति, प्रदेशका कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। साथै यसपछि हामी के गर्न सक्छौँ भने त्यसमा हामी योजनाबद्ध रूपमा गयो भने हाम्रो इन्जिनियर साथीहरूको हकहितको संरक्षण हुन्छ र हामी सबैजना मिलेर यो इन्जिनियरिङ पेसालाई अझै सम्मानित बनाउन सक्छौँ भनेर मैले आशा राखेको छु। र यस उपलक्ष्यमा, इन्जिनियर दिवसको उपलक्ष्यमा म शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस नेपाल इन्जिनियर एसोसिएसनद्वारा आयोजित शुभकामना तथा आदान प्रदान कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित प्रमुख अतिथिज्यू, हाल उहाँ गइसक्नु भएको छ, तथा उपस्थित सम्पूर्ण अतिथिगणहरू तथा उपस्थित सम्पूर्ण इन्जिनियर साथीहरूमा म वैद्यनाथ प्रसाद कोइरी, घर यो पर्सा जिल्ला वार्ड नम्बर 23 र हाल म यो नेपाल ज्येष्ठ नागरिक सङ्घ पर्साको अध्यक्ष पनि छु, को तर्फबाट हार्दिक शुभकामना तथा धन्यवाद व्यक्त गर्दछु। यो 64औँ यो इन्जिनियर दिवस हो। आजभन्दा 64 वर्ष पहिलेदेखि यो नेपाल इन्जिनियर एसोसिएसनद्वारा मनाउने गरेको छ। तर यो शुभ अवसरमा सबै देश विदेशमा रहनुभएका सम्पूर्ण इन्जिनियर साथीहरूको प्रगति, स्वास्थ्यको शुभकामना हुनुको साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो आजको कार्यक्रम एउटा अन्तर्क्रिया कार्यक्रम भएको हुनाले मलाई अलिकति केही भन्न मन लागेछ। सपोज कुनै कन्सल्टेन्टले, यसमा हामीले इन्जिनियर वर्गहरूले सोच्नुपर्ने बाध्यता छ, सोच्नु पनि पर्छ र सायद यो प्र्याक्टिकल लाइफमा धेरै लाभदायक हुन्छ। सपोज कुनै कामको डिजाइन इन्जिनियर प्रोजेक्टले, गभर्मेन्टले कुनै कन्सल्टेन्टबाट गरायो, त्यो गल्ती भयो, त्यसलाई के गर्ने? त्यसअनुसार कार्यान्वयन गर्ने कि आफू सुधार गर्ने? यस्तो हामीले सर्भिस गर्दाखेरि यस्तो प्रब्लम धेरै आएको छ। यदि डाइरेक्ट कन्सल्टेन्टले गरेको काम फलो गरेको भए सायद धेरै जसो ठाउँमा अहिले अख्तियार त्यसमा त विशेष प्रहरी थियो, लाग्थ्यो होला। फेरि एउटा अर्को पनि मेरो लाइफको घटना मैले हेरेको छु। सर्टेन एउटा नगरपालिकाको कुरा हो, त्यस बेला म त्यहाँ इन्जिनियर थिएँ। त्यहाँ एकजना ओभरसियर थियो, उसले एउटा फिल्डमा नगरपालिकामा एउटा ड्रेन बनायो। ड्रेनको height I think it was more than 1.5 meter थियो। अब एउटा डिप्लोमा होल्डरलाई नलेज कति हुन्छ, एक्टिभ पेसिभ प्रेसर हेरेन, उसले सिधा एक इँटाको यानि कि 24 सेन्टिमिटर वाइडको कलभर्ट बनायो, उसले वाल बनाइदियो। पानी आयो, पानी हुँदाखेरि भत्क्यो। त्यसमा त्यहाँको सिडिओले उसलाई हतकडी लगाएर समातेर लग्यो। अनि त्यसबाट म त्यही भएको हुनाले एकचोटि म त्यहाँ गएँ। मैले सिडिओ साहबले भने, ठिक छ, ओभरसियरले गल्ती गर्यो, ओभरसियर त बनाउने काम हो नि, स्वीकृत कसले गर्ने? स्वीकृत कसले गरेको थियो त्यस बेला? त्यो नगरपालिकामा इन्जिनियर थिएन, स्वीकृत त्यहाँको प्रशासनको अधिकृतले गरेको। के उसको जिम्मेवारी होइन? ऊ भित्र जानुपर्ने होइन, ओभरसियर मात्रै हो? धेरै डिस्कसन भयो। पछि उसले त्यही पनि 2-3 दिन राखेर छोड्यो त्यसले।
त्यसै गरी एक दुईवटा अब म सिँचाइको भएको हुनाले हेडवर्कको कामहरू हुन्थ्यो, हेडवर्कको डिजाइन आयो, त्यसमा पनि त्यस्तै त्यस्तै फल्टहरू पाएँ। अब त्यसमा यदि मैले अब डाइरेक्टर, त्यस बेलाको डाइरेक्टर हुँदाखेरि कुनै मान्छेलाई मैले सोधेँ कि यसमा डिजाइन फल्ट छ, तपाईँ के गर्ने? त यस्तो कस्तो इरेस्पोन्सिबल जवाब आयो कि सबै कुरा स्वीकृत भइसकेको छ, ठेकदार पनि काम गर्नलाई रेडी छ, तपाईँलाई लाइन दिनमा के भयो? मलाई रिस उठ्यो। मैले त्यसमा ठाडो भने कि सर, यदि म लेम्यान भएको भए म लाइन दिन सक्थेँ, तपाईँ भन्नुहोस् कुन आधारमा कसरी लाइन दिने? भोलि जिम्मेवारी तपाईँ हुनुहुन्छ? त्यो रियली त्यो बनाएको भए आज म भित्र हुन्थेँ, त्यो क्यान्सल भयो। तर यस्तो कुराहरू समस्याहरू आइरहन्छ। तसर्थ म साथीहरूलाई के भन्न चाहन्छु कि कन्सल्टेन्टले सब गरेको सबै कुरा राम्रै हुन्छ र पर्फेक्टै हुन्छ भने हुँदैन। आखिर उसको रिस्पोन्सिबिलिटी कसलाई जान्छ? गभर्मेन्टको सम्बन्धित इन्जिनियरलाई जान्छ। त्यसैले यो काम गर्दाखेरि सायद यो सोच्नुपर्ने हुन्छ। र अरू त विशेषमा के भनौँ, यो इन्जिनियर एसोसिएसन भनेको मलाई जहाँसम्म लाग्छ एउटा स्वतन्त्र एसोसिएसन हो। यो कुनै कुनै पनि पार्टीसँग लिङ्क नभएको, स्वतः एउटा आफ्नो इन्जिनियरको हक हितको लागि संरक्षण गर्ने एउटा संस्था हो। त्यो किसिमले नै हामीले सोच्नुपर्छ र सायद त्यही हुनु पनि पर्छ र हुने पनि छ। र तसर्थ अब अहिले हामी हुन त हामी ज्येष्ठ नागरिकमा गइसकेका छौँ। एउटा अर्को सानो कुरा के भन्न चाहन्छु कि गजबको यो विडम्बना भनौँ, नेपाल गभर्मेन्टले 60 वर्ष नाघेको व्यक्तिलाई ज्येष्ठ नागरिक घोषित गरेको छ र वृद्ध भत्ता कसले दिएको छ आज? मोर देन 70 इयर्स। डिफरेन्स किन? कसलाई माने? 70 माने कि 60 माने? यसको लागि हामी सङ्घबाट धेरै ठाउँमा आवाज उठिरहेको छ। त्यसमा धेरै कुरा छ। यदि यस्तो कुरा छ कि तपाईँको ज्येष्ठ नागरिक तपाईँहरू पनि त्यसैमा जाने हो, हामी त अहिले त्यसमा हेरिरहेछौँ। यस्तो पनि छ कि तपाईँसँग प्रोपर्टी छ, तर त्यो प्रोपर्टी ब्याङ्कमा राखेर if your age is more than 60 years तपाईँले लोन लिन पाउनुहुन्न। ज्येष्ठ नागरिकको लागि यस्तो नियम किन बनाएको? हुन त हामी यसको लागि धेरै धेरै उसमा लागिरहेका छौँ। अब भोलि के हुन्छ भन्न सकिँदैनौँ। तसर्थ म एउटा के भन्न सक्छु कि भोलिको भविष्यमा तपाईँहरू पनि त्यसैमा जानुहुनेछ र तपाईँहरूको जिम्मेवारी हालको जिम्मेवारी भन्दा पनि त्यस बेला जिम्मेवारी झन् बढ्छ होला। तसर्थ त्यही अनुसार आफूलाई प्रिपेयर भएर बस्न तथा ज्येष्ठ नागरिकलाई सेवा गर्न हुन अनुरोध गर्दछु। र अन्तमा देश विदेशमा भएको सम्पूर्ण इन्जिनियर साथीहरूको सुस्वास्थ्य प्रगतिको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही समाप्त गर्छु। नमस्कार।
दासज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू र आदरणीय हाम्रा यहाँ मध्य प्रदेशका सभापतिज्यू र हाम्रो केन्द्रीय सदस्य, मध्य प्रदेशका केन्द्रीय सदस्य हाम्रो तेजनारायण सर र हाम्रो मध्य प्रदेशका हाम्रा अध्यक्षज्यू हाम्रो गौरी पण्डित सर र यहाँ उपस्थित हाम्रा पूर्व वीरगञ्ज केन्द्रका अध्यक्षज्यूहरू, उहाँहरूलाई धन्यवाद। र विशेष यहाँ हाम्रो शुभकामना आदान प्रदान र अन्तर्क्रिया कार्यक्रम राखिदिनु भएको हाम्रा मध्य प्रदेशका सरहरूलाई धेरै धेरै धन्यवाद, स्वागतमय छ। र यहाँ सबभन्दा पहिला म यो हाम्रो 64औं इन्जिनियर डेको उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथी, उपस्थित इन्जिनियर साथीहरू र हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण इन्जिनियर साथीहरू, आर्किटेक्चरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र मेन म कुरा के राख्न चाहन्छु कि हाम्रो वीरगञ्ज च्याप्टर र हाम्रो मध्य प्रदेशका हाम्रो साथीहरूलाई, सरहरूलाई, मध्य प्रदेशका सरहरूलाई हामी के भन्न चाहन्छौँ कि कुनै पनि कार्यक्रम या कुनै पनि यहाँ हाम्रो वीरगञ्जको लागि सहकार्य गरिदिनु भएमा धन्यवाद छ। र अरू पनि कुराहरू यहाँ थुप्रै छन् जुन हामीले चाहन्छौँ कि वीरगञ्ज केन्द्रको तपाईँहरूको सपोर्टमा वीरगञ्ज केन्द्रमा हामी धेरै कार्यक्रम गरौँ। र हामीले जस्तै अब अहिले नै अब धेरै कुरा त अब गरेन हामीले, जितेपछि हामीले आफ्नो वीरगञ्ज केन्द्रको लागि हामीले एउटा भनौँ न इन्फर्मेसन राख्ने, मतलब वीरगञ्ज केन्द्रको लागि एउटा अफिस हामी सेटअप गऱ्यौँ। फर्स्ट प्रायोरिटी त्यो थियो हाम्रो उहाँको लागि। र अर्को कुरा हामीले केही दिन पहिला इन्जिनियर डेको उपलक्ष्यमा हाम्रो पुरानो जुन जमिन थियो, पहिला त हामीले धेरै कुराहरू गर्दा गर्दै हामीले त्यही पुरानो सरहरूले, पुरानो हाम्रो अध्यक्ष सरहरूले जुन हाम्रो यहाँ वीरगञ्ज च्याप्टरको लागि जुन जमिन किनिदिनु भएको थियो, मतलब उ गरिदिनु भएको थियो, त्यसमा चाहिँ हामीले अब जमिनमा घर बनाउने उसमा थिए, तर पनि त्यहाँ अलिकति अब के भन्छ अरे हाम्रो नदीको छेउमा हाम्रो अलिकति गडबड भएको कारणले हामीले।
अब समापन गर्ने क्रममा हामीहरू आइसकेका छौँ। त्यसैले समापन गर्नको लागि म यस कार्यक्रमका अध्यक्षता राम्ररी निर्वाह गर्नुभएकोमा इन्जिनियर गौरी पण्डितज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समापन गर्नको लागि पनि म उहाँलाई आग्रह गर्न चाहन्छु र सम्पूर्णलाई डिनर गरेर जानुहोला भनेर पनि म जानकारी गराउन चाहन्छु। म उद्घोषकको रूपमा पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
यो 64औं इन्जिनियर दिवसको उपलक्ष्यमा नेपाल इन्जिनियर एसोसिएसन मधेस प्रदेशले आयोजना गरेको कार्यक्रमको हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँको प्रमुख अतिथि हाम्रो सिनियर सर वैद्यनाथ कोइरी सरज्यू लगायत डेस्कमा बस्नुभएको हाम्रो हरिशङ्कर शाहज्यू, आत्माराम शाह सर, त्यस्तै रागिब हुसेन सर लगायत हाम्रो भ्यालुएसन एसोसिएसन मधेस प्रदेशका अध्यक्ष मुना कुमार शाहज्यू लगायत विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यू लगायत हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको हाम्रो सिनियरहरू लगायत हाम्रो महिला इन्जिनियरहरू, पत्रकार मित्रहरू लगायत निन सिडेन पिन सिन सबैको प्रतिनिधिज्यूहरू लगायत समग्र यो वीरगञ्ज च्याप्टरसँग रिलेटेड र मधेस प्रदेशका सम्पूर्ण इन्जिनियर आर्किटेक्टज्यूहरूमा मेरो व्यक्तिगत शुभकामना दिन चाहन्छु, तर सङ्गठनको तर्फबाट पनि दिन चाहन्छु। अर्को कुरो के छ भने यहाँ आज इन्जिनियर दिवस हामी वास्तवमा देशैभरि लगातार 3 गतेदेखि नै हामी मनाइरहेछौँ। त्यसमा हामी 3 गतेको यो डेट सार्नुको पनि एउटा महत्त्वपूर्ण कुरो के थियो भने केन्द्रमा भएको हुनाले हामीले 3 गतेलाई सिफ्ट गरेर अरू अरू प्रदेशमा पनि हामी 8 गते, 9 गते, 10 गते, 11 गतेतिर गइरहेको हुनाले हामी त्यही हिसाबले हामी प्लानिङ गरेर 9 गते गऱ्यौँ र त्यही सिलसिलामा हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि यस प्रोग्राममा सामेल हुन सम्भव भयो र उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा छुट्याउनु नहुने कुरा के छ भने हाम्रो हिलटेकले स्पोन्सरको काम गर्नुभएको छ। यहाँ बस्ने जति छ खाने यो होटल चार्जहरूदेखि लिएर सबै उहाँले गर्नुभएको छ। त्यस्तै सर्वोत्तम सिमेन्टले पनि साझेदारी गर्नुभएको छ। त्यसको लागि म हिलटेक र यता सर्वोत्तम सिमेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू कुनै इन्जिनियरहरूले गर्दाखेरि मधेस प्रदेशमा वास्तवमा स्पोन्सरको एकदमै अभाव छ। कुनै ट्रेनिङ गर्दाखेरि, कुनै आयोजना गर्दाखेरि तपाईँहरूले भोलिको दिनमा पनि स्पोन्सर गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु। र यस्तै सबैजना मिलेर काम गर्यो भने अवश्य हाम्रो मधेस प्रदेश राम्रो हुन्छ। र वास्तवमा यहाँ भन्दाखेरि अहिले हामी विभिन्न किसिमको कुराहरू हाम्रो अग्रसरहरूदेखि लिएर हाम्रो अरू सरहरूले यहाँ आएर हाम्रो केन्द्रीय अध्यक्षदेखि लिएर हाम्रो केन्द्रीय सदस्यदेखि लिएर हाम्रो अग्रसरहरू सबैले धेरै राम्रो कुराहरू गर्नुभएको छ र त्यो गरेको आफ्नो भित्र मनको जुन पीडा छ नि त्यो वास्तवमा निकाल्नु भएको छ। आज यो प्लेटफर्म भनेको हामीले अर्गनाइज गरेको पनि त्यही भएर हो कि मनको पीडा कम्तीमा निकालोस् कि के छ भनेर सबैले निकाल्ने अवसर पनि हो भनेर हामीले वीरगञ्ज रोज्नुको कारण पनि त्यही छ। हामी 8वटा जिल्लामा जहाँ पनि गर्न सक्छौँ, तर हामी अहिलेसम्म मधेस प्रदेश जुन बेलादेखि गठन भएको छ त्यो बेलादेखि वास्तवमा यो पर्सा जिल्लामा अहिलेसम्म पनि एनए मधेस प्रदेशले प्रोग्राम गरेको छैन जस्तो लाग्छ मलाई। त्यो एउटा ठुलो एउटा उपलब्धि छ। एउटा मेसेज गयो कि वास्तवमा अरू प्रदेश पनि, अरू प्रदेशको यो प्रदेशभरिको अरू जिल्लामा पनि एसोसिएसन छ भनेर मैले मेसेज छोड्नको लागि पनि अर्गनाइज गरेको हो। र यसले वीरगञ्ज च्याप्टरको कुरा गर्नुहुन्छ, वीरगञ्ज च्याप्टरमा हामीले पहिला पनि प्रयास गरेको वीरगञ्ज च्याप्टर गठन गर्नको लागि, तर यो कार्यकालमा हामी जसरी भए पनि वीरगञ्ज च्याप्टर गठन गर्छौँ भनेर हामीले नयाँ कमिटी बनाएर जुन एक्टिभिटी गरिरहेछ वास्तवमा एसोसिएसनले नै गरिरहेछ। किनभने त्यो वीरगञ्ज च्याप्टर पनि मध्य प्रदेशको मातहतमा भएको हुनाले हामी सहकार्यमा सधैँ पनि छौँ, तर उहाँहरूको बुझाइ र उहाँहरूको अलिकति सानो भनौँ न सोचको हिसाबले अलिकति डिफेक्ट भएको जस्तो महसुस भइरहेछ। जबसम्म हामी मध्य प्रदेश त्यस्तो सोचेको भए वीरगञ्ज च्याप्टर चुनाव कसरी सम्भव हुन्थ्यो? हुँदै हुँदैन थियो। जब मध्य प्रदेशभित्र कोही मेम्बर जितेको छ, हाम्रो रवि सर यहीँ हुन्छ, दोस्रो कार्यकालमा मेरो सदस्य थियो हैन, अरू प्रियांशुजी पनि दोस्रो कार्यकालमा मेरो सदस्य थियो, अन्य अन्य साथीहरू पनि भोलि अब फेरि 2 महिना पछाडि चुनाव आउँदैछ, त्यो चुनावमा कोही मध्य प्रदेशको सचिव हुन्छ, हाम्रा बारा जिल्लाको हाम्रो कोषाध्यक्ष यही उदित यादव यहीको छ भन्नाले सबैजना मध्य प्रदेश अन्तर्गतको भएको हुनाले सबैजनाको यो साझा सङ्गठन भएकोले कसैले मलाई भाउ दिएन, कसैले मलाई यो गरेन त्यो गरेर गर्यो भने कहिले पनि विकास हुँदैन। यतिकै मध्य प्रदेशमा डिबेटको बेसी छ, कसैलाई चित्त बुझाउन सक्दैन र उहाँ आफ्नो कामको व्यस्तताले गर्दा पनि उनले के भन्छ भने मलाई कतिखेर भाउ दियोस् भन्ने हिसाबले पनि धेरैको बुझाइ हुन्छ। उसलाई फुर्सद हुँदैन, तर सामान चाहिँ उसलाई हाई लेभलको चाहियो भन्ने सबैको बुझाइ छ, मेरो पनि होस् या जसको पनि होस् सोच त्यस्तै छ। उसलाई 1 मिनटको फुर्सद छैन, तर उहाँलाई सामान चाहियो, सबभन्दा बेसी चाहियो भन्ने हिसाबले मान्छेहरूले सोचिरहेको छ। र मध्य प्रदेशमा अरू प्रदेशको भन्दामा पनि एक्टिभिटी यहाँ कम भएको छैन। अरू प्रदेशको तुलनामा हाम्रो विज्ञप्तिदेखि लिएर विभिन्न किसिमको एक्टिभिटी हाम्रो केही कम भएको छैन। हामीले मध्य प्रदेशलाई हायर ऱ्याङ्किङमा राखेको छौँ। केन्द्रको मूल्याङ्कनमा अहिले हेर्दाखेरि मध्य प्रदेश ट्रेनिङदेखि लिएर अरू विभिन्न किसिमको एक्टिभिटीहरू अरू प्रदेशको तुलनामा हामीले कम गरेको अनुभूति भएको छैन।